ल ए हो र, ए ल सही दिनमै आइपुगेछ त हामी त झन् गाँठे। भोलि आएको भए त छुट्दो रहेछ गाँठे। ल अस्ति आए पनि आमेलीको घरतिर त गएको थिएन, यसो आमेलीको घरतिर पनि जानु पर्यो। ल आज लक्ष्मी पूजा, अमर भाइ पनि अघि भर्खर आएर अस्ति हिजो पार्टीमै भेटेको, आज आएर झिलिमिली बनाएको रहेछ। ल ए आएर पनि त झिलिमिली झिल्का तातो रोटी मेलका भएछ नि त आज त।
तिहार ल, ह्याप्पी तिहार है दाइलाई।
ल ह्याप्पी तिहार भाइ। ल ल आमाले ह्याप्पी तिहार।
तिहारमै बोरी छरली राखेको छ म त।
ठिक छ आमाले। थिएन
कि उता गाउँतिर
यता गाउँतिर गएर हामी के अमर भाइ पनि लाउरे भएर आएको अस्ति कति 2 हप्ता अगाडि होला। गाउँलेहरू पनि ठ्याक्क अमर भाइलाई पैसा झार्ने भनेर ठ्याक्क आज आउँदै रहेछ। झन् कति लक्की भयो ठ्याक्क आज गाउँमा आएको, गाउँलेहरू पनि सबै यहाँ भेट्ने झन्। अनि अमर भाइ र म गाउँले आए पनि यसो एकछिन गाउँतिर घुम्न जाऊँ न भनेर यसो निक्लेको है त। अनि सुशील भाइहरूको घर यही हो एभ्री वान। यो चाहिँ हाम्रो कृष्ण अङ्कलहरूको पुरानो घर, अहिले चाहिँ हाम्रो गोरे मामा बस्नुहुन्छ।
हुनुहुन्छ र अहिले यहाँ
छेउ घरे होमस्टे रहेछ उसको नाम पनि। ओहो आज ठ्याक्क हामी चाहिँ लक्ष्मी पूजाको दिनमा हामी नि भाग्यमानी हौँ, यस्तो मजाले पूजालमा आइपुग्न पाएछौँ।
हुनुहुन्छ कि को हुनुहुन्छ?
ल है मामाहरू नरहेछ क्या हो, विद्यादाईको घर भनेर चिन्छौँ के अरे हामीले। अनि नमस्कार है, नमस्कार ए मामा, नमस्ते मामा, सेके आसे होला। यो चाहिँ डल्लु अरे, अहिले यता आएर पानीमा रहेछ, कल्पनाले ल्याएको अरे। अनि
उसको हो क्या ठुलो दाइको हो एनएक्स।
ल हाम्रो चुइखराको के मैले त ए नागा बुढो रे। ल मैले चाहिँ भाइ हो कि दाइ हो ले। यता हाम्रो कुमार त भाइ हो कि ngolo हो कुन्नि है, मामा भन्थ्यो, थाली मामा भन्थ्यो, सोल्टी नै रहेछ। ल यता त हाम्रो मामा भइहाल्यो के अरे। ल thank you मामा। मान्छेले ल्याउनु भएको अर्ग्यानिक दुधको चुस्की लिँदै है तेरे भनेर यसो गर्नु। नर्कजी दाईको घर। ल आइयो गाउँ आइयो। हेलो नानु, हजुर हो। ल दिवालीको शुभकामना सबैलाई।
ए ह्याप्पी तिहार ए
आहै भन भन भाइ हो देउसुरे।
ए ल ल हे
ल हामी देउसी खेल्न आएको है दुईजना।
दिवस ल है।
हजुर ल खै हाम्रो युके सरहरू कता जानुभयो? को को मैले त चिन्नै नै सकेको थिएँ। यो त सेती बाचे हो? ए बाचे ल नमस्कार नमस्कार बाचे। ल नमस्ते नमस्ते बहिनी। एहे बाबु चाहिँ गजे दाईको छोरा हो?
ठुलो छोरा दिनुपर्छ है दाइ ल।
ए ल हामी यार युके दोस्तसँग यार यस्तो यार, ल यार युके दोस्त, ए धेरै पछि हाम्रो युके दोस्तसँग ल ल एकदम
धेरै पछि
के छ अमर ब्रो?
ए ल ओहो नि दाइले त चाहिँ अब आएको त एक महिना अब।
खुसी लाग्यो। ल हाम्रो सेते बाचे पनि यतै भेटियो, सोल्टी अनि उहाँ दिदीहरू सबै भेटियो। ल खुसी लाग्यो।
तपाईँ नि हाम्रो काइलाहरूसँग भेटिराख्नुहुन्छ नजिकै।
एकदमै भेटिरहेको छु, एकदमै नजिकै हो। पहिला त झन् हामी 10 मिनटमै हिँडेर पुग्थ्यो, अहिले चाहिँ म अलिकति पर सरेछु। हामी जुन आएर पनि 4 घर छौँ, चारै घर नजिकै चाहिँ पूजा गर्न लाउनु भएको रहेछ। हामी अलिकतिको टाइमिङमा आयौँ। ल सरी युके सर, तपाईँहरूलाई डिस्टर्ब गऱ्यौँ, अहिले पछि भेटौँ ल।
भोलि भेटौँ ल। लक्ष्मी पूजाको लागि आज चाहिँ मैले लक्ष्मी पूजा गर्दैछु है।
ल ल युके सर ल गाह्रो नमान्नुहोस्।
होइन, ओके छ,
भोलि होइन अहिले भेटौँ ल उता।
ओके छ त।
है ल ल पनि भेट भयो।
हजुर।
गजिङवालासँग त अस्ति नै भेटिराखेको हो। ल ल ल ठिकठाकै म ठिकठाकै छ म।
अनि आरामै के अरे एकदम
यति रमाइलो छ गाउँमा है,
गाउँमा त ठिकै रमाइलो
गजब रमाइलो छ हौ ल।
बस्न त अब अलिक गाउँतिर नै ठिकै नै छ क्या।
हावापानी वातावरण सबै। आरती गुरुङ हाम्रो सरला नानीको छोरी मम्मी जस्तै रहेछ। अनि यसो जम्मा कतै भयो भने भनेर है
बियर त अब बियर खाने हो र?
गेट टुगेदर छ भन्दै थियो त।
आमा र खिँगाइ छ होला नि।
हाम्रो युके सरको घर आएर फेरि दुध सुध पनि पियो। ल thank you यार युके सरलाई है, एकदम
होइन यो त नर्मल हो नि, गाउँघरमा आएपछि।
एकदम। गाउँघरमा त दुधै हो नि हुन त, दुध दही। ल हामी चाहिँ युके सरकोबाट पनि निक्लेर अलिक यता अलि रिमालबारी भन्छ होइन। अब दिउँसो टाइम हुन्छ कि हुँदैन भनेर हामी दाजुभाइ चाहिँ टक्क राति नै को बाबुहरूको रामुहरूको घर
फेरि छिर्यो भने
त्यो होइन होइन, यसो गरौँ, यति गरौँ, उहाँहरूलाई जसरी पनि भेटिहालिन्छ नि त। अहिले यो कासु सोल्टीको घर हो। यहाँ कासु सोल्टीको घर तल एउटा आरुको बोट थियो, हामी खुब आरु चोर्न आउँथ्यौँ। लक्ष्मी पूजामा चाहिँ चट्ट लाएर यो देखेपछि मनै रमाइलो हुन्छ क्या। ए घुम्दै फिर्दै झलक सरकोमा। बाबु नमस्ते, नमस्ते बहिनी, आरामै हुनुहुन्छ? ल को रहेछ नानु? ल तिमी यस्तो गरिदिने हो हामीलाई, ल ल स्वागत भन्नु पर्दैन। ओहो नमस्कार हाम्रो झलक सर। ल हाम्रो झलक सरलाई अस्ति नै त भेटियो कि भेटिएन यार? के छ झलक सर यार?
ठिकै छ ल ल।
ल नाइस टु सी you यार। ल हाम्रो गुमन सर त आउनु भएको छैन होला, गुमन सर तलै हुनुहुन्छ होला है। ल हाम्रो झलक सरको घर पहिला पहिला आउँदाखेरि जहिले पनि झलक सरको घरमा आएर सुतिन्थ्यो। ए यताको धन सर चाहिँ भत्काइदिनु भएछ पुरानो चाहिँ है। ल साह्रै झिलिमिली रमाइलो भएको रहेछ। ल हेर्नु त हाम्रो बहिनीले फेरि यहाँ आज 3 कप 4 कप दुध भइसक्यो। ओहो हुनलाई त अब गाउँमा आएको बेलामा अर्ग्यानिक दुध पिउन पाउनु भनेको एकदम अहोभाग्य हो, किनभने उहाँ त अब गाईको के हो के हो। ल thank you बहिनी, आज भुँडी त फुलिसक्यो दुध खाइ खाइ भाइ र मेरो रामलाल सोल्टीको नयाँ घर होमस्टे। ल फुलहरू हेर्नु बडा रमाइलो गर्नुभएको छ। ल है भन भन भाइ हो देउसी रे, ए भन भन भाइ हो देउसी रे।
ए देउसी
सोल्टी ल हाम्रो रामलाल सोल्टीसँग भेट भयो, एकदम खुसी लाग्यो यार सोल्टी यार।
ओ मनेको
ल
ओहो,
के हो भनेको भेटघाटै
ओहो
फर्स्ट टाइम भेट भयो, धेरै पछि बल्ल आएको, त्यही भएर आज यहाँ पनि त आएको अस्ति नै भयो।
छैन त यार। ल बसौँ। अस्ति नै आएको भन्ने सुनेको थिएँ त।
अब यतातिर भयो
ल म चाहिँ पहिलोचोटि हो सोल्टीको होमस्टेमा। ओहो झिलिमिली झिल्का, तर देख्न त देखिरहेको सोल्टीको लाइफमा जहिले पनि है।
चाहिँ एकदम बल्ल क्लियर।
हो र।
ओहो भव्य बनाउनु पर्छ सोल्टी।
ल
ल अब भैलो खेल्न आएको है, यो घर कस्तो दरबार जस्तो भनेर उ गर्नुहुन्थ्यो। हिन्दू बहिनीको घर आइपुग्यो। है भन भन भाइ हो भैलो, ए भन भन भाइ हो भैलो। ल बहिनी, ल काका, ए हामी त पूजा गर्ने बेलामा पो डिस्टर्ब गर्न आइपुगेछ काटे। ल नमस्ते नमस्ते एभ्री वान। ल बहिनीहरू सबैले नमस्ते।
लक्ष्मणहरू आएको झन्।
ल ओहो ल हाम्रो बहिनीको घर ठ्याक्क पूजा गर्ने बेलामा आइपुगेछ, हामी नि भाग्यमानी भएछौँ उहाँ।
ओके।
अँ ठिक छ ठिक छ बहिनी।
आज ट्याक्कै आएको है।
दाइ यहाँ बस्नु
अँ अँ ल मामा, ए के अरे मामा काका, अँ
सकिएपछि सबै भेटभाट जम्मा हुने भन्ने कुरो
एक बोलो।
अँ बनाएर यति राम्रो लक्ष्मी पूजा गर्नुभएको रहेछ। अब कला पनि राम्रै रहेछ बहिनीहरूको। लक्ष्मी बहिनीको माइतमा ल एकदम लक्ष्मीले बास गरोस् है।
ओके।
अँ ल बहिनीहरू भान्जीहरू सबैलाई भेट्न पाइयो, एकदम खुसी लाग्यो।
ल ठिक छ, अब भित्र गएर बाल्छु है त।
ल साह्रै रमाइलो गर्नुपर्छ हाम्रो बहिनीहरूले, झिलिमिली झिल्का तातो रोटी मिल्का भन्दै भैलो खेल्न मन लाग्यो हो।
भोलि खेल्ने होला नि, भोलि खेल्ने हो कि होइन?
खेल्ने
भोलि खेल्ला है।
ल यो चाहिँ 25 वर्षपछिको फर्स्ट दिवालीको घर है ल भाइहरूलाई।
किन कराएको भैलोमा?
ओहो।
म त नाचिसकेँ नि बाबु।
तपाईँले भनिरहनु हजुरले भनिरहनु भएको छ त भनिदिनु न एकचोटि। तपाईँले भनेको झन् दामी हुन्छ। ए
नमस्कार।
उता जानुको।
रमाइलो साँझ, रमाइलो माहौल चाहिँ हाम्रो अयरपानी निवासी बाजे नारायण सिंह गुरुङ, बजै मैना गुरुङको माइला छोरा दाई नवीन गुरुङ युकेबाट आउनुभएको र अर्को चाहिँ बाजे त अब स्वर्गीय भइहाल्नुभयो, बजै भीमकुमारी गुरुङको कान्छो छोरा अमर गुरुङ भाइ कतारबाट छुट्टीमा वैदेशिक रोजगारको सिलसिलाबाट कतारबाट अहिले बिदामा आउनुभएको क्रममा हामी आमा पार्टी यसो घर आँगनमा रमाइलो गर्न आएछौँ।
त नि
यसको रकम चाहिँ हाम्रो आमा पार्टीलाई नै सहयोग हुन्छ र हाम्रो चाहिँ सानो सम्मान मात्र रहेको छ। अब सबैभन्दा पहिला जेठाबाटै सुरु गरौँ है त। ल बजैलाई टिका लगाइदिनु भयो भने ल मैना गुरुङ बजैलाई सानो खादाबाट मात्र सम्मान अध्यक्ष, हाम्रो आमा पार्टीको अध्यक्ष है जसमाया गुरुङज्यूबाट खादा ग्रहण हुँदैछ। यसै गरी दाई नवीन गुरुङ, यसै गरी भाइ अमर गुरुङ, अमर गुरुङको अर्को पार्टी बुहारी ल्याएर यसै गरी झन् रमाइलो गर्न
डबल सहयोग गर्छु म। अमर गुरुङको आमा भीमकुमारी गुरुङ,
बजाई अमर गुरुङको आमा सुश्री भीमकुमारी गुरुङ। खोइ बाजे त सुत्ले चाहिँ आमा पार्टीलाई चाहिँ पहिलोपटक सहयोग पठाउनु भएको चाहिँ हामी सबैलाई अवगत नै छ। दाइलाई त्यसको तर्फबाट नै हामी एकदम यस अयरपानी आमा समूहको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आज पनि दाइले एकदम ठुलो सहयोग गर्नुभएको छ हामीलाई, यसप्रति पनि एकदम हामी एकदम आभार व्यक्त गर्दछौँ। र अमर त पहिलो छुट्टी आएको क्रममा सहयोग गर्नुभएकोमा एकदम धेरै धेरै धन्यवाद। पटक पटक पनि यस्तो सहयोगको अपेक्षा गर्दछौँ र हजुरहरूको चाहिँ आगामी दिनहरू पनि यसै गरी सुखी रहोस्, खुसी रहोस् होइन, अझै पनि यो रमझम माहौल हामीलाई सधैँ माझ मिलोस् भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। अनि यही क्रममा आज चाहिँ यसै माहौलमा हाम्रो दाई विकास गुरुङ, अर्को दाई लेखबहादुर गुरुङ, राम कुँवर सबैले यो सहयोग गर्नुमा हजुरहरूलाई पनि एकदम धेरै धन्यवाद है।
खोइ ताली।
खादा छ होला, खादा पुग्न खादा लगाइदिनु। ल।
त दाईहरूलाई पनि लगाइदिनु पर्यो नि, यो माहौलमा मिसिन पाउँदा त झनै रमाइलो भयो नि। ल ल यता आउनु पर्यो दाईहरू पनि।
ए टन्नै रहेछ ल।
होइन यहाँ छ कि सेम सेम खाँदैछ। ल दाई यता दाई टिका लगाइदिनु न खै, टिका छिटो आउनु आउनु आउनु।
होइन साँच्चीकै
ओके ल आउनु।
एउटा जम्का भेट थियो दीपावलीको बेलामा। मेरो एकदम पुरानो साथी नवीन गुरुङ उहाँ युकेबाट आउनुभएको थियो। धेरै लामो समय पश्चात चाहिँ उहाँसँग भेट्ने एउटा अवसर जुर्यो।
अर्को दाई पनि हो।
वाउ। अनि त्यसै गरी अमर भाइ पनि धेरै लामो समयपछि भेट्ने अवसर जुड्यो। साथै
नैखुसम्म पुगेर आउँ कि भनेर हिजो बेलुका आएको नाच्न आएको भाइहरूमध्ये कोही कोही भाइहरू अलिअलि रक्सी लगाएको थियो। यो त बाबाको उस्तो भत्काइदिएछ, फुल पनि तिन चारवटा त रुखै भाँच्दैछ हेर्नु त। ल यता चाहिँ सध्य नै रहेछ। हिमालको दृश्य कति राम्रो। नमस्ते बुवा, नमस्ते। बुवा त डराउनु भयो।
बुवा नमस्कार। नमस्ते बुवा।
आहा कति राम्रो मनोरम दृश्य है। हजुरबा हजुरआमाको त्यो देवलहरू हेरौँ भनेर है। यो हाम्रो मल बोकेर कहिले घाँस बोक्दै उताबाट आउने, कहिले खर बोकेर के अरे प्याजाखोरीबाट आउने बाटो हिँडिराख्दा सबै कुरो एकदम याद आउँथ्यो। तर यो घर चाहिँ मेरो दिमागमा अलि नबसेको रहेछ, सायद नैखुको आरामा आइपुग्यो। हिँड्दै जाउँ। यतातिर के भन्थ्यो हामीले पहिला, सालघारी भन्थ्यो क्यारे होइन र। यो भौसेरा हो जस्तो लाग्छ, मैले पनि अलिक बिर्सिसकेको रहेछु। अहिले अलिक चेन्ज भएको रहेछ, अहिले अलिक चेन्ज होइन धेरै चेन्ज भएको रहेछ। त्यो चाहिँ बाख्रे गाउँ। फेदी खोला त बल्ल यहाँबाट छर्लक्क देख्यो हुन त। त्यो चाहिँ हाम्रो मामा घरतिरको ठाउँलाई के भन्छ, छोन्डारा होइन, अलि यता के भन्थ्यो, भालदुरे, छोर्दी डाँडा के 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 भन्थ्यो के अरे। आजीहरू यता घाँस काट्न गयो जस्तो लाउँथ्यो। कति राम्रो इस्कुस फलेको है। जहाँसम्म लाग्छ मलाई यो कलकत्ते साइली आमाको घर हो। ए ल अब चाहिँ म हाम्रो यहाँ छोन्डाराको नजिक नजिक आइपुग्यो। छोन्डारा नै भन्छ होला हो। कोही पनि नहिँड्ने भएको र बाटो त सबै घाँसै घाँसले भरिएको रहेछ। कपडा र जुत्ता त सितै सितै लुथरुपै भयो। यदि म गलत होइन भने यो चाहिँ बाजे बजेको उस हुनुपर्छ है, देवल। ओहो झाडी झाडी रहेछ, काँडा पनि रहेछ, माकुराको जाल रहेछ क्या हुन त। जन्म 1986 साल 2 महिना 15 गते, स्वर्ग 2041 साल 10 महिना 3 गते, फेदी खोला 5, आयरपानी। ए बजे त 41 सालमा बित्नु भएको रहेछ हामी जस्तो लाउँछ। अब हजुरआमाको भएपछि नन्दलाल गुरुङ, स्वर्गीय नन्दलाल गुरुङ, हजुरबाको त जन्ममितिहरू मेटियो रहेछ, सुन्न सकेन। ल यो चाहिँ हजुरबा र हजुरआमा यहाँ बसेर हेरिराख्नु भएको छ है, आशीर्वाद दिनु होला है हजुरआमा हजुरआमा। हजुरआमा हजुरबा राम्रोसँग बस्नुहोस् है, झगडा नगरिकन बस्नुहोस् दुईजना यहाँ है। म चाहिँ अहिले हिँडेँ है, तपाईँहरूलाई उहाँदेखि भेट्न आएको, तपाईँहरू बोल्नु भएन।
अब म चाहिँ बिस्तारै फर्किएँ है त, अब फेरि ढिलो पनि हुन लाग्यो। ऊ त्यो चाहिँ हाम्रो गङ्गे दाईको घर होला। ए चिप्लो बाटो, ए लड्दै पर्दै हिँडेको भने जस्तै भयो यार, लोटिन्छ कि क्या हो है, लोटिएन बाँच्यो। साइली आमा कान्छी आमाहरूको घरतिरबाट यो आमालीको घर हुँदै बाबाहरूको घरतिर अथवा गाउँतिर जाने बाटो धेरै रमाइलो बनाएको छ। पनि जिता जाग्ता देखिएको छ। अनि हामी आमाको खसीको मासु,
दसैँको खसीको मासु च्याङ्राको
आज हामी खाना खान पनि लागेको। अमर भाइ, बाबा, आमाले, मम्मी अनि म। ल
चुप्रो लैछु न त
मैले त खान्न आमाले। ल हाम्रो कृतिका बहिनी अनि कृतिका बहिनीको साथीहरू भैलो खेल्न लागेर चारजनाको टोली रहेछ। स्पिकर लिएर मोबाइल लिएर मलाई मन पर्यो है। हाम्रो भाइ र बहिनीहरू, कहाँ भाइ र बहिनीहरू छोराछोरीहरू के अरे खास त, तर यता चाहिँ सानो भएको भएर, हाम्रो बहिनी भएको भएर, कृतिका भएको भएर है मलाई चाहिँ हाम्रो बचपनको याद आयो क्या। तर हामी त केही पनि थिएन भन भन भाइ हो।
केरहरू किन त नि हातमै समातेर बसिरहने, यो लाइभ होइन फोटो होइन के, खाइरहने हो क्या।
ल
ल चेस खोइ त नि, चेस लेट चेस गर्नु पऱ्यो नि त।
ल
टेस्ट गर्नुपर्छ नि त
यो अहिरपानी सामुदायिक होमस्टेमा आज चाहिँ अहिरपानी गाइज है,
है।
ल चेयर्स आएर पनि है।
अहिरपानी गाइज है, चेस अहिरपानी।
ए
आमा है, के भन्न चाहनुहुन्छ भन्नु नि त।
ए अँ त दाइबाट जाओस् त दुई शब्द त।
के ल के अरे हाम्रो नवीन ब्रो आउनुभएको छ, दुई शब्द हानिदिइहाल्नुहोस्।
हो।
दुई
अब यो के हो भने नि बसेर हाम्रो निर्मला र नवीन कान्छो चाहिँ फेरि अलि सानै भयो, यिनलाई या यो पार्टीलाई मैले चट्ट गरायो भनेर आज यो ग्रुपमा चाहिँ यो चट्ट बस्ने यो आयरपानीको जति पनि ग्रुपहरू छ, हाम्रो नवीन बाबुले दाइ बसौँ न हामीसँगै, म युकेबाट आएको छु, घरिघरि आउन पाइन्न दाइ भन्ने अघि नैदेखि हिजोदेखि प्रस्ताव राखेको थियो।
अनि नवीन भनिकन उता बसेको होइन। अब एकछिनमा हेपु हानेर आइहालेँ म फोन गर्छु तँलाई।
त्यसकारण ल नि त भाइ भनेर उहाँले गरेपछि ल आज बसेर यहाँ ट्याक्क बियर खाँदैछौँ हामी सबै।
के
यो ठाउँलाई राम्रो बनाउनु पर्छ दाइ, खुसी लाग्यो भन्ने कुरो नि भाइले नवीन भाइले गर्नुभएको छ। आउने हाम्रो साथीहरू यो समाचार चाहिँ युकेसम्म पुऱ्याउ है बाबु, हामी चाहिँ एकदम ठिक छ भनेर नवीन बाबुलाई भनेर यो आज बियर खाने के के खाने के के हो केटाहरू सबै यस्तो गरेर रमाइलो गरे आज। हाम्रो नवीन भाइलाई सुस्वास्थ्यको कामना गर्दै राम्रो होस्, फलोस् फुलोस्, सधैँ चाहिँ यसरी भेटेर हाम्रो दाइहरूलाई सम्झना गरिरहोस्, ह्याप्पी तिहार होस्, भाइको चाहिँ बन्ने आँटेको अवसर फेरि जुटोस् फलोस् भन्दै हाम्रो नवीन भाइप्रति हामी सबैजनाले आभार व्यक्त गर्दै एकदम खुसियाली मनाउँदैछौँ।
फेरि फेरि पनि यस्तो भेट्ने अवसर जुटोस्।
यो उपलक्ष्यमा सबैले एकचोटि ताली
ल
शुभ दीपावली है।
अनि यसैमा मेरो पनि दाइको पछि पछि दुई शब्द है।
ल हाम्रो भाइले दुई शब्द।
मलाई बोल्नु नभन्नु म बोलिदिएँ है, म धेरै बोल्दिनँ।
ओके ओइ
अब यस्तो सम्बन्ध भनेको यसरी नै ऊ हुँदै जाने त हो नि दाइ होइन, बोन्ड भनेको एक अर्काप्रति सद्भाव बढ्दै जाने हो।
राइट राइट, एक्ज्याक्टली एक्ज्याक्टली। हो हो हो
अस्ति नै आउँदाखेरि त दाजुभाइहरू पनि झन् कोही पनि हुनुहुन्थेन के,
मैले हेर्छु, जानु तपाईँ।
हो
ल न भेटौँ भन्दाखेरि ल न बसेर खाऊँ भन्दा पनि हुनुहुन्थेन के। आज सायद दिवालीले गर्दाखेरि पनि हो कि यसरी भेट भएको है। एकदमै ह्याप्पी है, मोर देन ह्याप्पी। कासु सोल्टी चेयर्स।
हजुर।
युकेले केही भन्छ हाम्रो बेटाले
होइन, केही पनि भन्दैन। अब म त के भन्ने हो र, म त के भन्ने हो र मैले के भन्नुपर्ने छ होइन?
भनेपछि यसरी अब हामी यसरी बसौँ।
जति भन्नुपर्ने होइन, जति भन्नुपर्ने कुरोहरू थियो नि
भिसे भिसे
मामाले भनिसक्यो।
मामाले भनिसक्नुभयो, अनि नवीन ब्रोले पनि भन्न सक्नुभयो।
गाई मेरो भान्जा
एनिवेज होइन, त्यो जस्ट जोक मात्रै गरेको होइन।
ल है
धेरै धेरै लामो समय पश्चात नवीन ब्रोलाई भेट्न पाउँदा हामी एकदमै के अरे हर्ष उल्लास एकदम उमङ्ग छौँ है।
आवाज।
फेरि माहौल पनि कस्तो परेछ भन्नु न,
अलि लिएर गर्छ।
हजुर
ठ्याक्क दीपावलीको माहौल परेछ क्या।
परेको के?
अनि दीपावली ठ्याक्कै हाम्रो घर आँगनमा ठ्याक्क पस्न लागिरहेको छ अब है। जब पसेर यो ब्रुम हुन्छ नि, अनि एकदम मजा आउनेवाला छ है।
ए ठाकुर आउन तिमी नि यहाँ। ठाकुरलाई हेर्ने ठाकुरले पनि देखाएको छ।
जे होस् एकदम खुसी छौँ।
उहाँसँग भेट्न पाउने बेलामा फेरि फेरि पनि यस्तो भेटघाट चाहिँ भइरहोस् भन्ने चाहिँ एकदम भनौँ न दीपावलीको उहाँको सपरिवारमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु है हाम्रो तर्फबाट।
ल आज धेरै वर्षपछि हाम्रो आइरपानी गाउँमा हाम्रो दाजु चिन्काजी दाजु अनि हाम्रो मामा गोरे मामा विशाल भाइ कुमार सोल्टी युके सर हाम्रो भाइ कासु सोल्टी सबैसँग यसरी बसेर ल हेर्नु त ट्याक्कै हिमालको दृश्यमा देखेर यस्तो हिमालको काखमा बसेर यस्तो स्वच्छ हावामा म जन्मेको ठाउँमा मेरो जन्मस्थान त्यो त आफ्नो ठाउँमा छँदैछ, यस्तो ठाउँमा बसेर यसरी खान पाउँदाखेरि आहा को रमाउँदैन र। भिसे
नवीन यारमा
त्यो फेसबुक मैले चलाउँछु, तर त्यो अर्को मोबाइलमा कहिले काहीँ यसो स्यासै हेर्छु क्या।
के
मलाई नि आएको थियो कि मैले नि एक्सेप्ट गरेँ क्या, रहेछ क्या त्यो आइडी।
मैले गरेँ
अनि मेरो त अर्को सूर्य पौडेल भन्ने त छुट्टै छ नि, मेरो बुढीको स्याक यसरी हानिदिनु भयो, यसरी हानिदिनु भयो।
दुःखी बात
होइन, त्यो पनि दाउ हो नि, सिजन अनुसारको फल
दुःखी बात
जसरी हान्नु नि भन्छ
बाले दुःखी हाल्ने
दुःखी बात बनाइदिने, झ्याली गरिदिन्छ बुढा। अलिअलि झ्याली त हो नि, झ्याली बुढा
पोल खोल्ने हो।
आज त्यो
यो यस्तो अल्पल नचलेर साइलेन्ट हो, नत्र यहाँ अहिले कान कति बटारिन्थ्यो कसको हाम्रो कान छ भने झ्याली।
मात्रै हो,
ल हामी खाना खान लागेको। हाम्रो युके सरलाई दुःख नगर्नु भनेको झन् कहाँ कुखुरा काटेर उ गर्नु भयो रहेछ यार। हाम्रो दिदी सोल्टीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, यसो दुःख नगरिराख्नु भनेको। खाएर
अहिले के जेन्जेवाडीको जेनेक्स हो कि के भन्छ
ल हाम्रो युके सरले हामीलाई खुलाएर बल्ल खाँदै हुनुहुन्छ, एकदम दुःख गर्नुभयो यार, यति धेरै नगरिदिनु भयो हुन्थ्यो बियर खाएर। दिदी खिसु त चसे दिँदै अँ त नि।
ल त सुरु गरे। जय हरि।
ए हामीहरू त एकैचोटि हो खाने, त्यो खुलाएर खाने भन्ने उसै छैन।
जय हरि भनेर हुन्छ ल, गर्ने बेला मन पऱ्यो अहिले हरि।
म त पहिले म जानुभन्दा पहिला म एकचोटि खाएर गएको।
छोरीले माग्छ मासु आउँदैन।
दिदी खिसु त चसे दिँदै अँ त नि।
ल त सुरु गरे। जय हरि।
ए हामीहरू त एकैचोटि हो खाने, त्यो खुलाएर खाने भन्ने उसै छैन।
जय हरि भनेर हुन्छ ल, गर्ने बेला मन पऱ्यो अहिले हरि।
म त पहिले म जानुभन्दा पहिला म एकचोटि खाएर गएको।
छोरीले माग्छ मासु आउँदैन।
ल आज चाहिँ अब भण्डाडिक जाने दिन, सायद अब भोलि तिहार हो के अरे, भोलि तिहार हो, सायद फर्किन्छै फर्किन्न पनि गाउँ त अलिक फुर्सद पनि नहुने भयो। त्यही भएर हाम्रो बाबाको फुलहरू हिजो बिहान त्यहाँ कसले रक्सी खाएर फुलसुल ढल्ने गरेर लोटेर रहेछ, फेरि बाबाले ठाडो गर्नुभयो रहेछ। ल बाबाको स्वर्गद्वारी जन्नत जाने बाटो। ल हिजो बिहान चाहिँ ऊ नैखुतिर गइयो, आज बिहानको काम चाहिँ मटिखान डाँडातिर जान्छु भनेर सोचेको छु के अरे, उतै खत्री डाँडा यो चाहिँ, अनि त्यो ताकमारे। अनि आजकल चाहिँ धेरै मान्छेहरू नहिँड्ने भएर होला सबै झाडी झाडी भइसकेको छ, यता पनि बाटो पनि छोपिसकेको रहेछ। हामी स्कुल जाने बाटो यो थियो, हामी बान्नु बान्नु दौडिन्थ्यौँ। उता रिमालबारी, यो चाहिँ हाम्रो झम्के दाईको घर है। अहिले दिदीसँग कुरा गर्दै यो चाहिँ हाम्रो के अरे यो मन्दिरको नाम के थान हो भन्थ्यो, मण्डली थान। पहिला यहाँबाट घन्टी चोरेर लिएर गएर उस गरेको। छ त ऊ ए देखिएछ नि, तर मन्दिर अर्कै बनाएको रहेछ क्या। ए हाम्रो यहाँ पुलिस उस पनि रहेछ त, प्रहरी चौकी पनि रहेछ त, अस्थायी प्रहरी पोस्ट भनेर।
पानी गाउँहरूको संरक्षण।
ए यो चाहिँ हामीले पढेको स्कुल ल, केटाकेटीमा हामीले पढेको स्कुल हो। त्यहाँ त्यो हामीले पढेको स्कुलहरू त सबै भत्काएको रहेछ, अहिले त नयाँ नयाँहरू मात्र रहेछ।
छैन हामीले पढेको
यहाँ चौर मात्र थियो, हामीले लस्कने खेल्थ्यौँ, अहिले त जङ्गल बनाइदियो रहेछ।
चाकामा भोङ पर्ने गरेर।
अनि यो चाहिँ बाबाको जस्तो मेटलको बार किन हालेको त नि फेरि यहाँसम्म मात्र? हुन त बजेटहरू परेको थियो होला के अरे।
त्यति साह्रो त्यति मात्रै स्कुलको घरे थियो भनेर।
ऊ त्यो चाहिँ मट्टीखान ल, ऊ त्यो चाहिँ गण्डकी एफएमको टावर रहेछ, त्यो जुन फिस्टल माछापुच्छ्रेको ठ्याक्क अगाडि देखिएको। अहिले चाहिँ म ट्याक्क लाएर खत्री बजार आइपुगेँ। खत्री पसल हो कि खत्री बजार हो कि बिर्सियो मैले। पहिला यहाँ दले साइलीको दोकान थियो, अहिले चाहिँ दोकान चाहिँ नरहेछ। हामी चाहिँ हेरी यहाँ आएर हेर्थ्यौँ, धुवारकोट यतातिर पर्छ, अलि अलि माथिबाट पनि देखिन्छ। पहिला चाहिँ हाम्रो यहाँ भेला बाजेको घर थियो। हामी पहिला पोखरा जाँदा चाहिँ यो बाटोबाट हिँड्थ्यौँ। यो बाटोमा पहिला कालो सुँगुरहरू यति धेरै हुन्थ्यो, सुँगुरको गुइ गु हुन्थ्यो। अहिले चाहिँ मोटर बाटो बनेको रहेछ, यस्तो बनाएको रहेछ। पहिला हामी मटिखानको डाँडामा गाई, के अरे गाई त होइन, गाई त थिएन, गोरु चराउन आउँथ्यो नि त। यो चार घरे आक्राङ ढुवाडे यहाँ तलै हो के अरे, अघि नै पनि मेन्सन गरेँ गर्न त। ल करिब करिब मटिखानको डाँडा पनि आइपुग्न आइपुग्न लाग्यो, तर उता हिँड्ने बानी धेरै नभएर यति हिँड्दै स्वाँ स्वाँ भइसकेछ घाँटी, के गर्ने होला। हामी उमेर पनि नहुँदै छिटै बुढो हुने भयो त। ल अब चाहिँ करिब करिब मटिखान आइपुगियो है। कति राम्रो देखेछ है यहाँबाट हिमाल रहेछ भनेर। ठ्याक्क हाम्रो मामाको ड्राइभर भाइको घर रहेछ यो। दोकान थाप्ने भनेर बनाउनु भएको अरे, तर अहिले त खाली रहेछ। अस्ति आउँदा त्यही भन्दै हुनुहुन्थ्यो है। दामी छैन त मटिखान। ऊ त्यो के को रहेछ। Okay guys, welcome to Mattikhan. देखेपछि देखेको छैन एन्टी लाइट परेर यार। ए देखेको रहेछ, देखेको रहेछ। तल फुर्सी खोलातिर चाहिँ यसरी कुहिरो लागेर यस्तो भएको हुँदो रहेछ। अनि ल हिमाल त एकदमै खुलेको त होइन रहेछ आज त। कति राम्रो देखिएको छ है, ट्याक्क बादल लागेको पोखरा, बादलले ढाकेर बादलको घुम्टोले इलाम बजार छोपिँदा भने जस्तै बादलको घुम्टोले पोखरा छोपिएको छ अहिले चाहिँ। एकछिनमा खुल्छ होला, एकछिन बसौँ, खुलेन भने भाग्नु पर्ला। आज फेरि तल पोखरा पनि जानुपर्ने छ। लगभग गाउँ फर्किन्छ फर्किन्न कुन्नी। बसाइँ चाहिँ एकदम रमाइलो भयो, छोटो मिठो, जहिले पनि जे पनि छोटो मिठो नै हुन्छ। हिमाल सरीमा अग्लिरहेछु। त्यो डाँडामा चाहिँ मटिखान भ्यू पोइन्ट। अब यहाँसम्म आएर अब मटिखान भ्यू पोइन्टमा नपुग्ने भन्ने कुरो त भएन, त्यसै भएर मटिखान भ्यू पोइन्ट त लाग्नु पर्यो। तर बाटो कता? मटिखान भ्यू पोइन्ट जाने बाटो चाहिँ यहाँ रहेछ, हो कि होइन, हो कि होइन भनेर यसो हेर्दा हेर्दा टक्क फेला पारियो। त्यो बाटो ए लड्दै पड्दै भने जस्तै गरेर उकाली ओह्राली गर्दै भ्यू पोइन्टको टुप्पो टुप्पोमा त आइपुगेँ। सास चाहिँ फुल्यो है, थाक्नु पनि थाक्दो रहेछ। यतिको दिनदिनै हिँड्न पाइयो भने त स्वास्थ्य। ल श्वास र फँ गर्दै मटिखान भ्यू पोइन्ट चाहिँ आइपुग्यो। टिकट काट्नुपर्ने के हो खै, बिहान आइयो कोही पनि छैन, तैपनि यसो अगाडि बढौँ।
आमा भेटेको थियो र अनि गफ गर्नु लागेको। पहिला हामी यहाँ आँसीहरू अर्चप्न आउँथ्यौँ मटी खानु, अनि त्यो आमाले चिन्दो रहेछ क्या हामीहरूलाई। के गर्दै नानीहरू, भैलोको तयारी हो? ओहो, अनि यस्तो बालुवामा नाच्ने हो त? ओहो ओहो, यो नानी त झन् तगडा। ओहो, ल ल बाई। एकछिन घुमेर पनि आइयो चट्ट लाएर। ल बाबा आमा चाहिँ यहाँ अझ बिहान त झगडा नगरिकन खाजा खान लाउनु हुन्छ। झगडा गर्ने त यस्तो फेरि उता आजीहरू त्योहरू भेट्यो भने हो कि फेरि मम्मीको पावर बढ्छ अनि फाक्कै यता यता भन्दा त केही नै हुँदैन।
कुरा तेरो मेरो थिएन। त्यहाँबाट बजैले चाहिँ उहाँ कोही जानु नमान्नाले आएर कतै बस्यो होला नि बजै। त्यहाँबाट यो चाहिँ भान्जी रहेछ हाम्रो बजै बुर्दुङ खोलाबाट भान्जी पर्दो रहेछ के।
चाहिँ तोरण लाउने भनेर धागो लिन आएको र धागो छ मान्छेभन्दा सानो।
धागो त सानै हुने भयो नि त।
मेरो ठुलो सेतो त भ्यायो कि त्यहीँ तोरण झन् त्यतिलाई पुग्यो कि त्यो।
पुरानो कति मोल्ला त के तोरण।
ल अब चाहिँ एकछिन आमालीको घरतिर पनि जानु पर्यो।
राम्रोसँग बुझ्नुपर्छ पछि।
अब काँचो धागोले हुन्न।
मैले सम्झाएको कुराहरू के।
ल ल अब सम्झेछु, जति सम्झायो त्यति त सम्झेछु हो बाबा। ल हाम्रो सुरेशलाई त अहिलेसम्म भेटेको पनि छैन यार। ल के छ बाबु, तिमी कति मजाले मोटाएको त नि यार।
दाइ हिजो जानुभएको भेट्नुहुन्थ्यो क्या, दाइहरू जानुभएको छ नि त उहाँ।
यस्तो क्रसिङ कि त्यो मात्रै गरेर।
कुच्चो बनायो। ठाकु कुच्चो बनायो।
बाछा बनायो।
यो कुकुरलाई हो?
यहाँ यस्तो बनाएर चाहिँ तोरण टाँगेको, तोरण बनाएको।
ए, त्यो गोर्खाले खप्पो खप्पो नै हान्नुपर्छ है। पुच्छेले के थियो, केले हान्थ्यो नि पहिला पहिला?
पहिला त थियो के अरे हजुरबाले बनाएको काठै।
मामाले पनि बनाइसकेको छ, देखा त।
ए अँ त नि टाँसिसकेको छ ऊ। यसो हो भने त बिचरा तिनीहरूको यो उ त्यहाँ अलिकति फुत्त मात्र छ, हाम्रो सुरेशहरूको त यति लामो छ त। अनि
दुईटा बाटोमै कभर गरिरहेछ भनेर
गरेको के अरे है।
राम्रो पनि
बाबियो पनि रहेछ त।
बाबियो हाम्रो सार्कीबारीमा छ के, त्यो घाँस काटिदिएछ त्यहाँ। अस्ति त्यो कुसे औँसीको दिनमा काट्छ नि त बाबियो।
त्यो सार्कीबारी भनेको त्यहाँ सार्कीहरू बस्थे।
साइला साइली आमाको भैँसी, अझ भैँसीको पाडी कति क्युट। मार्दैन होला भैँसीले है। तिमी कति क्युट हो त नि, तिम्रो नाम के हो? हाम्रो कान्छाबाले यहाँ बाख्राहरू पाल्नु भएको रहेछ। चाहियो भने सम्पर्क राख्नु होला है, म पैसा नलिकन युट्युबमा उ गरिदिन्छु, एड गरिदिन्छु। अनि यहाँ भैँसीको पाडी पनि रहेछ। न्यान्सी, ल न्यान्सी यहाँ हेर है, न्यान्सीले लिएर आएको भए कति मजाले युज गर्थ्यो। ल बेबी, यहाँ सानो भैँसीको बेबी ए तेरो यसले त झन् ह्याप्पी बर्थडे बनाइदियो त। ल जा। ल हाम्रो सुरेश र म चाहिँ थाँक्रा काट्न हिँडेको, के अरे त्यो तोरण लाउनको लागि। ऊ साइलाबाले लिएर आएछ थाँक्रा, त्यही भइहाल्छ आँठे, त्यही माग्नु पऱ्यो।
त्यो अलिक सानो हुन्छ होला यो बाँस।
यो फुच्चे त होइन, यो त एलेक्स हो यो।
होइन, यो भोटु।
ए भोटु हो। ए साइली आमा घाँटे छि थोरै रहेछ त खै यो बल्ल रेदीमा गाँठे। ल हाम्रो साइली आमाहरू त घाँस काटेर पनि आउनु भयो रहेछ। साइली आमा, साइलाबा अनि कान्छी आमा हो?
हाम्रो कान्छी आमालाई भाइरल बनाइदिने होइन।
ए कान्छी आमाले नि यति मजाले घाँस लिएर आउनु हुँदो रहेछ। ल खै सुरेशै खाना भौँ।
होइन, यो एउटा बाँस काटौँ भने।
आहा कति मजाको गाँठे ला ला परेको। हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा। ए वा म्याटर्निटी छुट्टीमा कति मजाले सुतेछ ल अरे यहाँ साइली आमाको छोरीसँग। के गरेर बचेको नानीले? के नाम हो नि नानीको? हाम्रो साइली आमाको सबैभन्दा कान्छी छोरी, अहिलेसम्मको भचुखलाको कान्छी है सोफार। अनि यो बिरालो हेर न सुत्केरी हुनेवाला छ अरे एक दुई दिनमा। अनि उसले कपडा ओढेर सुतेको अरे। ए भएको।